चलिरहेछ खाल्टो, एउटा बाइकमा लडेको पनि देखायो, त्यो खाल्टो बढी को अलिकति मिलेको छैन क्या हो, त्यो खालि स्क्रिनमा खाल्टै मात्रै देखायो। त्यो स्क्रिन नमिलाउनु त्यसो नगर्नु न यार भाइ, बोलुन्जेल हजुरले फर्केर हेर्नु भएन है। म हेरे हेरै छु, खालि माटोको ढिस्को मात्रै देखाउँछु, यताउता गरेर कालो पत्र एकदम सडक्क परेको रोड त देखाउँदै देखाउँदैन। ए भाइ हाम्रो यस्तो पिचहरू पनि देखाउनु यार पछाडि, खालीमा मेयर साहब बोल्दाखेरि ढिस्को मात्रै देखाइदिएला। मैले भन्ने है हजुर पछाडि के भइरहेको थियो भनेर, किनभने पछाडि के भएको छ भन्ने हजुरलाई थाहा छैन नि त, हामीलाई थाहा छ, हो कि भन्नु त। त्यसले गर्दाखेरि म त फेरि हेर्नुहोस् यही नगरवासी हो, अब नगरवासी भने चाहिँ त्यत्तिकै पनि सासी हुने कुरा आएन, अब बासी त्यत्तिकै पनि बासी जे होस् उहाँले एकदमै हाम्रो जिल्लामा, हाम्रो जिल्लाको पनि हाम्रो नगरमा सबैभन्दा कान्छो नगरपालिका होला होइन हजुर, लगभग उहिले हुनुपर्ने के के भएर भएन। हाम्रो झापालीले कि त केही चलाउँदै चलाउँदैन हेर्नुहोस्, कि केही चलाउँदै चलाउँदैन, कि त सिधै देश चलाउँछ हेर्नु न। अब हामी झापाली त्यस्तो हो कि केही चलाउँदैनौँ कि सिधै देश चलाउँछौँ। अब यहाँ कुरो के छ भने हामी झापाली यति धेरै फुर्सदमा छौँ कि, यति धेरै फुर्सदमा छौँ कि सुई सुई गएँ म टेम्पूवालालाई, हो टेम्पू खाली हो खाली हो भने तास खेलौँ त एक हात खाली छौँ हामी, एकदम खाली, केही कोही बिजी छैन, एकदम खाली। किनकि हेर्नुहोस् हाम्रो स्थानीय सरकारले गरिदिएकै छ त, त्यत्रो भद्रपुर रोड हेर्नु त, होइन गरेको पनि हेर्नुपर्छ। मेन रोडमा पुल बनिरहेको छ हेर्नुहोस्, रक्त खोलाको बन्दैछ त, अनि राम्रो चिजलाई राम्रो पनि भन्नुपर्छ होइन। तर मेरो भनाइ के भने यति मात्रै, म यही नगरवासी भएकोले गर्दा मेरो एउटा मात्रै चिन्ता के भने जहिले पनि रोड बन्दै गरेको हुन्छ, रोड बनेको ठ्याक्कै यी हो खाल्टो यहीँनिर रोड बन्दैछ भनेर लेख्छ उसले, उहाँबाट त गाडीले देख्दैन, यहीँ आएर बोर्डै हानिदिन्छ। कमसेकम बोर्ड अलिकति 100 मिटर अगाडि त राखिदिनु, उसले अगाडि स्लो गर्छ, अह बोर्ड त्यहीँ अगाडि हो, त्यो चाहिँ अगाडि बुझ्नु पर्यो यहाँ रोड बन्दैछ भनेर। अरू कुरो छोडिदिनुहोस्, यहाँ आमामामा हाम्रो सर हजुरलाई अलिकति दुई शब्द दिनु पर्यो हजुर। जय नेपाल यसरी भन्दिनँ भने फेरि अलिकति कुरो अप्ठ्यारो हुन्छ। जय नेपाल हजुर हात यसो गरेर भन्यो भने अर्कोतिर जान्छ फेरि जय नेपाल, अलिकति बुझ्नु पर्यो। झापा हो हजुर, फेरि झापा हो कि राजनीतिको त फेरि यहाँ नि, यहाँ जति राजनीति महाकसम भनेको नपत्या हेर्नु न, देशै चलाइरहेछन् नि। हामी जतिको अब एक थोक भन्यो भने 10वटा त्यसको अर्थ निकालिन्छ हाम्रै झापामा मात्रै, अरूतिर हुँदैन। हेर्नुहोस् कतै काहीँ मापसे चेकिङ भइरहेछ नि, हाम्रो मात्रै ठाउँमा जहाँनिर खै लाइसेन्स दिनुहोस् त, चिनिस् देखाइदिउँ, देखाउनु न लाइसेन्स, देखाइदिउँ, देखाउनु न लाइसेन्स, लाइसेन्स त छैन, के देखाउने भनेको ए यहाँ बोल्नु, हामी बोल्नु मिल्दैन ड्युटीमा, बोल्नु मिल्दैन, ए ल हाल देखाइदिउँ, त्यही त लाइसेन्स देखाउनु न, छैन छैन त देखाइदिउँ भनिराख्ने हामी मात्रै हो। फेरि एउटा नम्बर 1 जोडिया रहेछ क्या हजुर, अलिकति चस्मा खोलेरै दिनु पऱ्यो अब, किनभने आँखा पनि छ नि त मेन। सबैजना यहाँ ड्यासमा आएर बोल्नुभयो, म चाहिँ ड्यासमा बोल्दिनँ, माइक दिनु भने, किनभने भर्खर दसैँको जुत्ता छ, नयाँ पेन्ट छ, अगाडि आएर बोलाउनु, पुरानो भए पो त्यहाँ बोल्नु। अलिकति भनिहालौँ, मेरो आफ्नो गाउँ आफ्नो ठाउँ थोरै भनिहालौँ। एउटा नम्बर 1 झोडिया रहेछ क्या, यति धेरै जाँड खाने, यति धेरै जाँड खाने, जहिले फेरि चेकिङमा जहिले पर्दो रहेछ, जहिले हेलमेट मात्रै बोकेर घर जाने, भोलिपल्ट आउने। यहाँ त फेरि क्लासको सिस्टम छैन नि त, बिहान आउने झट्ट लिने गइहाल्ने हो, काठमाडौँमा मात्रै क्लास लिने हो। यहाँ त उल्टै जडियाले क्लास दिन्छ ट्राफिकले, याद गर्नु बिहान छोड्नु परिहाल्यो त किन पक्रेको, उल्टै क्लास दिन्छ नि जडियाले। त्यो जडियालाई राति बसेर खाइरहेको बेलामा कुन चाहिँले भन्दैछ, भित्र पुलिस पनि अरू अरू गफ गरिरहेको सुन्नु होला। यसरी बाइकमा हिँड्दाखेरि भिभिआइपी अलिकति पुलिसको मान्छेहरूलाई चाहिँ पासवर्ड हुन्छ, आजको पासवर्ड चाहिँ परेवा हो। यो परेवा भन्ने पासवर्ड जुनसुकै चेकिङमा गएर पनि ट्राफिकलाई पुलिसलाई परेवा भनेर छोडिदिन्छ। हो र, आज मेरो तर्फबाट सब जाँड खा, सब मेरो तर्फबाट सब खायो, परेवा कन्फर्म छ। पुरा मातेर गाडीले छाप बाइक रोक्यो, रोक रोक, के हो काहीँ नै खै लाइसेन्स, परेवा, ए अलिक साइड लगाएर जानु नि त तपाईँलाई, परेवा।
उड्यो परेवा, बाइक हल्लाउँदै हल्लाउँदै घर। अब्बुई भोलिपल्ट पनि फेरि टन्न रक्सी खाएर झ्याप, ए रोक रोक, खै लाइसेन्स यस्तो मात्र रोक, बाइक कुदाउने उत्रे परेवा, पुलिस उत्रे परेवा भन्दैछु त, उत्री भनेको सुन्दैन, परेवा उत्री परेवा भन्दैछु त, उत्री, ए गाडीमा हाल, लातलिएर बडामा गाडीमा हाल्यो नि त, परेवा क्या सर, परेवा परेवा, स्याला परेवा कहिले ढुकुर भइसक्यो नि, आजको पासवर्डै ढुकुर रहेछ, एभ्रिडे चेन्ज हुने, जडियालाई के थाहा त्यही हो भन्ठान परेवा। अब अरू मलाई भन्न मन लागेको कुरो के भने यहाँ हाम्रो अब जिल्लामा विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ, त्यसमध्ये पनि यो कार्यक्रम स्पेसली चाहिँ ट्राफिक प्रहरीको लागि, ट्राफिक दाजुभाइ र नेपाल प्रहरी। ट्राफिकमा एउटा मापसे भन्ने हुन्छ होइन, अर्को गापसे भन्ने हुँदैन रहेछ। गापसे भनेको चाहिँ गाँजा पिएर, अर्को जापसे भन्ने हुँदैन रहेछ। फेरि जापसे भन्ने त ठेट हजुर गाउँले शब्द, जापसे भनेको चाँड पिएर। र मलाई एकदम भन्न मन लागेको कुरो, अहिले हाम्रो एक नम्बर प्रदेश चाहिँ हरन निषेधित क्षेत्र होइन, हरन बजाउनु पाइँदैन, तर जो हेर्छु हरन बजाइरहेको देख्छु त्यहाँ टुट, फेरि हरन पनि बाफ रे बाफ, हाम्रै एक नम्बरमा मात्रै छ नि फेरि हरन स्टाइल स्टाइलको ट्रक कुदाइरहेछ, उसलाई पुरा एकदम 220 को पल्सरको फिलिङ आइरहेछ, ट्रकमा पनि दिँदै। मैले हरन किन बजाएको यार ट्रकवाला दाइ, यो त हाम्रो एक नम्बर प्रदेश हरन निषेधित क्षेत्र थाहा छैन भनेको, अगाडि ट्रकमा हेर न के लेखेको रहेछ भनेको त हरन प्लिज भनेर लेखेको छ। पहिला त त्यो हरन प्लिज हटाउनु पर्यो नि त, त्यसपछि हरन बन्द गर्छु अरे। जे हो त्यही भनिरहेको छ हजुर, ध्यान दिएर सुन्नु होला। र भर्खरै यो हाम्रो झापा गोल्ड कप भयो, हामी ऐतिहासिक हो झापाली, फेरि हामीले जानेको छौँ प्रत्येकचोटि फाइनलमा पुग्ने हो, तर फाइनल ल्याउने होइन नि। फेरि ताली बजाउनु पर्छ यो कुरोमा, मेन चिज भनेकै छुइनँ। हामी प्रत्येकचोटि फाइनलमा पुग्ने तर फाइनल नल्याउने, फेरि फाइनल पनि आफै राख्ने, आफै आयोजना गरेर आफै 12 लाख लियो भन्दैन, त्यही भएर सम्मान गरेर आर्मीलाई दिएको अरे। हुनु पनि फेरि यसपालि यस्तो खतरा खेल लाग्यो कि मलाई मा कसम, 3जना त हाम्रो तल उता तलबाट ल्याएको रहेछ फेरि, अब भन्नुभएको छैन, 3जना तलबाट लिएर आएको रहेछ कि। आमामामा, म त यसो सुन्छु के बोल्छ भने इङ्ग्लिस पनि होइन पो रहेछ, अर्कै बोल्छन् साथीहरू हो। आमामामा, 3जना बिर्ताउनु बसेको थियो, 3जनाले भएभरको कुखुरा खुट्टा सबै सिधाइदिएछ, अहिले त टाउको मात्रै छ अरे। अब मलाई चाहिँ स्पेसली भन्न मन लागेको कुरो चाहिँ यही यस्तै यस्तै हो। र अब विभिन्न यहाँनिर चाहिँ हाम्रो यो कार्यक्रमबाट स्पेसली यो चाहिँ महाअभियान भन्न रुचाउँछु, चाहिँ सडक दुर्घटना न्यूनीकरण महाअभियानको थालनी हाम्रो नगरबाट, मेरो आफ्नो म जहाँ छु मेरो गाउँ मेरो जन्मेको ठाउँबाट सुरु भएको छ। त्यसको लागि सम्पूर्ण हाम्रो आयोजक कमिटी र यसमा खट्नुहुने सम्पूर्ण भोलिन्टियर दाजुभाइ दिदीबहिनी सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाल प्रहरी अनि त्यसै गरी ट्राफिक प्रहरीले पनि यसलाई अझै अगाडि बढाउँदै लिएर जाओस् र अझै राम्रो, अझै चाहिँ हाम्रो ट्राफिक व्यवस्था अझै नै राम्रो बन्दै जाओस् भन्न चाहन्छु। एकचोटि सबैजनाले जोरदार ताली बजाउनुपर्छ प्लिज। एकजना बोजू रहेछ क्या, अब बोजू बिचरा बसमा, उहाँको के हो फेरि देखे सबैले अस्कोट देखिसक्यो, अब नहिँड्नुहोस्, हिँडेको हिँडे गर्नु, अस्कोट देखाउनु हो कि भन्छु नि म त। एकजना बोजू हुनुहुँदो, हेलो, एकजना बोजू हुनुहुँदो रहेछ क्या बिचरा होइन, मेरै बोजू धरानबाट लास्ट गाडीमा चढाउन आँटेको हजुर। लास्ट गाडीमा मेरो मामाले चढाइदिनु भयो, धरानबाट चढ्यो, चढ्ने बित्तिकै बाजे मेरो चाहिँ बोजूलाई के भन्नुभयो भने, आमा सिधै जानु ल। लास्ट गाडीमा चढ्यो, धुइँ गाडी हिँड्यो।
गाडी हिँड्दै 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 गाडी कुदिरहेछ कुदिरहेछ, आएर टक्रक्क तरारामा रोक्यो। बोजू त निदाएछ, बुढी मान्छे। अब बुढी मान्छे नि फेरि यस्तो लगाउनु टाइप हो, थाहा छ तपाईँलाई, यस्तो हुन्छ नि अगाडिपट्टि नाकमा बुलकी। बुलकीको सबभन्दा बेस्ट चिज चाहिँ कहाँ देखिन्छ भने जब मान्छे निदाएर घुर्छ नि, ट्र्याक्टरको त्यो माथिबाट त्यो धुवाँ निस्किने साइलेन्सरमा जस्तो सेम ट्र्याक्टर नि हो, कराउने नि ट्र्याक्टर जस्तो, त्यो पनि गाडी सरर आएर बस टक्क रोकेछ तरारामा। तरारामा रोकेको बोजू निदाइरहेको, बोजू निदाइरहेको, उत्रेर ल आऊ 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 लास्ट गाडी, लास्ट गाडी, बिर्तामोड काँकरभिट्टा त लास्ट गाडी भनेको बोजू जुरुक्क उठेर हाउ नानी दमक आयो। के को दमक आउँछ हौ बोजू, भर्खर यहाँनिर तरारा आउँदैछ। ए लाखे कि म त निदाइ गएछु त्यही भएर नि, दमक आएपछि भनिदेऊ है नानी, ल ल भनिदिन्छु। बोजू फेरि बस्यो, गाडी धुइँ होइन, बोजूको फेरि ट्र्याक्टर, फेरि गाडी आएर घ्याच रोको इटरीमा, बोजू निदाइरहेछ। ल ए दमक इटरी, ल दमक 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 काँकरभिट्टा लास्ट गाडी भनेको बोजू जुरुक्क उठेर हाउ नानी दमक आयो। दमक आएको छैन हौ बोजू, दमक आएपछि म उठाइदिन्छु सुत्नु। बोजू निदाइन्। गाडी आयो हेर्नुहोस्, इटरीबाट आउँदै गयो, बेलबारी आयो, उर्लाबारी आयो, दमक आयो, बोजू निदायो, खलासीले बिर्स्यो, गाडी गएको गई बिर्तामोड क्रस, गाडी एकैचोटि कहाँ पुग्यो? काँकरभिट्टा। लास्ट गाडी, बोजू यस्तो लास्ट सिटमा दिइरहेछ। अब खलासीलाई उठाउनु जानै डर लाग्यो। बोजू बोजू बोजू, हाउ नानी दमक आयो। दमक होइन नि बोजू, काँकरभिट्टा आयो नि। दमक नआई कसरी काँकरभिट्टा आयो? तिमीहरूले दमकमा उडाइस् कि क्या हो गाडी? पहिला दमक आउनु पर्दैन, खोइ दमक। अब बोजू तपाईँलाई अर्को गाडीमा चढाइदिन्छु, दमक जाने हुँदैन, यही गाडीले मलाई दमक पुर्या। अब भो त बोजूलाई चढाएको छ होइन, बोजू एकछिन पख्नु, अर्को गाडी यही गाडीले पुरा, त्यही गाडी स्टार्ट गरेर लु जाउँ, अहिले बोजू लड्न पनि सक्छ, बेकार प्रेसर सेसर हुन्छ, पुऱ्याएर आउँ दमक भनेर राति एक्लै सिङ्गल बोजू आमा। बोजू फेरि निदायो, गाडी सलललललल गएर ठ्याक्क दमकमा रोक्ने बित्तिकै ओ बोजू नानी दमक आयो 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 उत्रिनु। ए लाखे बोटमा दमक ट्राफिक, आयो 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 दमक आएछ लाखे भनेर यस्तो थैलो भित्रबाट एउटा सानो एभोमिनको गोली निकालो, खप्प खाएर लु नानी जाउँ। कहाँ जाने? जाने त काँकरभिट्टा हो नि। छोराले दमकमा पुग्ने बित्तिकै अर्को यो छाद नआउने गोली खा भनेको थियो। Thank you, thank you very much, धेरै धेरै धन्यवाद, लभ you all सबैजनालाई। र चाहिँ हाम्रैमा मात्रै हुन्छ बोही बाइकको सर, अरूतिर कहीँ हुँदैन, हाम्रोमा मात्रै इन्जिनियरभन्दा अझै बढी इन्जिनियर लागेर पानी ट्याङ्कीमा गएर बनाउँछन् यस्तो परेको। अब त्यो सबै चाहिँ बन्द गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई सँगसँगै अर्कोलाई।